हेलो साथीहरू सबैलाई नमस्कार, welcome back to my new vlog होइन। म चाहिँ भर्खर उठेको है, मुख सुख देखाइन होइन। अनि एकदम जाडो छ हल्का, यहाँ हेर्नु सक्नुहुन्छ माहौल यस्तो छ है, जाडो जाडो। म चाहिँ भर्खर उठेर अब फ्रेस फ्रेस हुन्छु अनि एकछिनपछि भेट्नुपर्छ। अबदेखि चाहिँ भ्लग चाहिँ दामी जान्छ साथीहरू, दामी। अब चाहिँ फ्रेस हुन्छु है एकदम। हेलो, म चाहिँ फ्रेस भएर अहिले चाहिँ बजारतिर जान लागेको, अनि मेरो चाहिँ हल्का काम छ है। अनि अब हामी दुइटा मिलेर, हामी सबै मिलेर चाहिँ कुरा गरेर जानुपर्छ। धेरै पछि भ्लग बनाएको छु, गाह्रो पनि हुन्छ है मलाई। अब मजाले दुइटा सबै कुरा गरेर जानुपर्छ। मेरो गाउँ चाहिँ यस्तो छ है, अलि हल्ले छ होइन, यस्तो दामी छ गाउँ। जस्तो होइन आफ्नो गाउँ भनेको आफ्नो गाउँ हो कि एकदम मजा लाउँछ, आनन्द बिन्दास, यस्तो कति फिल एकदम राम्रो फिल हुन्छ कि होइन। ल अब एकछिनपछि हामी कुराहरू गर्दै जानुपर्छ। धेरै पछि मैले भ्लगहरू किन नहालेको म सब भन्नेछु है। म चाहिँ आइसकेँ, अब बस कुर्दैछु, बसमा जानुपर्छ म चाहिँ होइन। ल मालढुङ्गाको यो भनेको बागलुङ जाने, यो भनेको बागलुङ जाने है, यो पुल कटेसी बागलुङ बजार। अनि यो चाहिँ यो पर्वत भयो, यता गएपछि पर्वत। अनि मेरो सानो गाउँ चाहिँ म देखाउँछु है। ऊ चाहिँ मेरो सानो मेरो घरहरू है, यहाँ सब छ है, दामी आनन्द छ यो भाइब्स चाहिँ। अनि त्यही हो। अनि मैले धेरै दिन भयो भ्लग पनि नहालेको, एकदम केही प्रब्लमले नै हो भ्लग नहालेको चाहिँ। केही छ फेरि भन्दै गरौँला, केही कुराहरू भन्दै गरौँला। अब मम्मी चाहिँ त्यहाँ बसेर बिच्चा बिच्चा नबनाइ भन्दै ल ल म गएँ अब। अब त्यही हो, अब चाहिँ म बजार जाँदैछु। म जब पनि गर्छु अहिले चाहिँ है, म अहिले सबै देखाउने छु, एकैचोटि नभनौँ, एकैचोटि भन्न अलि अप्ठ्यारो हुन्छ, मलाई मजा आउँदैन। अब पसल गएर चाहिँ म भन्छु। अनि कोही मान्छे थिए मलाई एकदम भिडियोहरू बनाउनको लागि एकदम साथ दिएकोमा, उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ होइन। अनि मलाई यो भिडियो बनाउन बाध्यता नै उसले बनायो भन्छु म है। यो भिडियो बनाउन नि उसले बनायो। ऊ भएको भए खास मैले बनाउनु थिएन होला, नभएर चाहिँ मैले अब त्यही केही गर्छु भनेर मैले बनाउन कोसिस गरेँ, अब भुलाउनको लागि होइन। भुलाउन मात्र त्यस्तो केही नसोच्ने, फेरि उसले मलाई धेरै सपोर्ट पनि गरेको, साथ पनि दिएको है। अब म उसलाई केही पनि दोष दिन्न, सायद म गलत भएर नि त होइन, सायद म उसलाई केही दोष दिन्न, म गलत भएर नि त उसले जाने बाध्य भयो होला होइन, त्यही भन्छु म चाहिँ। उसले नै चाहिँ भिडियो बनाउनको लागि मलाई एकदम सपोर्ट साथ दिएको थियो है, अहिले चाहिँ साथमा छैन, अनि त्यही भन्छु म। अनि अहिले चाहिँ अब अगाडि बढ्नुपर्छ है, राम्रो लाइफ बनाउनुपर्छ। अब चाहिँ भिडियोहरू दामी बनाउँछु है, एकदम भ्लगहरू डेली भ्लग आउँछ, सायद नभए 2-3 दिनमा एउटा भ्लग त नर्मल्ली हुन्छ। अब चाहिँ डेन्जर है, युट्युबमा फोकस गर्नुपर्छ अब दामी। ल कालो केटाको पछि दुईटा खैरा खैरी केटी, केटा अनि केटी नि तिनीहरू। ल हेर कहाँनिरको डार्लिङहरू, यो केटा आइछ, ए केटी आइछ, हेर त कालो केटीको लागि केटाहरू हेर त। म चाहिँ बसमा चढिसकेँ, अब चाहिँ जान लागेको। म चाहिँ बजार आइसकेँ, अब चाहिँ हिँड्दैछु। अनि अब आजदेखि हिजो अस्ति पानी पऱ्यो, अबदेखि चाहिँ अब गर्मी नै लाग्छ कि होइन, अब त गर्मी नै बढ्यो नि त, घाम पनि हेर्नु न यस्तो घाम चर्केको आमा बिहान बिहान। यो चाहिँ पार्क, बागलुङको पार्क, एकदम दामी पार्क हो यो चाहिँ। गाडीहरू हिँड्नुपर्छ, उडाइदिएन बर्बाद। यो चाहिँ बागलुङको पार्क छ, यहाँ म देखाउँछु हजुरहरूलाई। यो त्यस्तो छ है, यो पार्कमा चाहिँ सबै बागलुङको सबै मन्दिरहरू पुलहरू बनाएको छ। यो पार्क भइहाल्यो भित्रको पार्कमा चाहिँ पछि जाउँला है साथीहरू, अहिले चाहिँ ढिलो भइरह। बाघहरू छ है। म चाहिँ आइसकेँ है, मेरो पसल छ है फेसन इन्स्टा है साथीहरू। यहाँ चाहिँ म काम गर्छु। अब यहाँ सबै चिज देखाउँछु भित्र गएर हजुरहरूलाई सब रिभिल गर्छु। उहाँ तोर्पे छन् एउटा, हाई गर, मेरो भ्लगमा आउँछ है।
यो भाइले नि मिठो मिठो बनाएर खुवाउँछ, मैले
मेरो युट्युबमा के भन्दिनँ नि त दाइ?
मेरो युट्युब च्यानलमा के भनिदिनु नि त?
हजुर, के भन्ने खै ठ्याक्कै फेरि मलाई अलिक आएन कि।
सब्सक्राइबहरू गरिदिनु भन्नु न।
हँ?
सब्सक्राइबहरू गरिदिनु भन्नु न।
ए हजुर, युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
ल ल, धन्यवाद। दाईको पसल चाहिँ यो हो। दाइले चाहिँ भर्खरै खोल्नुभयो। हामी दाइ र भाइ चाहिँ एकदम मिल्छ भने दाइ, होइन र? उहाँ चाहिँ एकदम मान्छे रमाइलो हुनुहुन्छ।
एकदम मिलिन्छ हामी।
उहाँ ठुलो भयो नि हामी सानो मान्छेसँग चाहिँ एकदम मिल्नुहुन्छ। मलाई चाहिँ ठिक लाग्छ क्या, उहाँ चाहिँ एकदम गुड हुनुहुन्छ। उहाँको पसल चाहिँ हजुरलाई केही चाहिन्छ भने दामी दामी कपडाहरू छ दाइकोमा पनि, एकदम मिलाएर दिनुहुन्छ दाइ होइन? एकदम मिलाएर दिनुहुन्छ होइन?
एकदम एकदम मिलाएर दिन्छु।
यो फेसन वेयर होइन हजुरको? फेसन where छ यो लालीगुराँस चोक होइन?
Fashion wear guys, fashion wear guys.
अनि के अरे हजुर भिडियो हेरेर आउनुभयो भने दाइले अझ डिस्काउन्ट गर्नुहुन्छ 10 अब कति हुन्छ होइन? दाइको पसल चाहिँ यहाँ छ। सबै जुत्ताहरू, मार्टिन सुजहरू सबै मिलाएर एकदम स्पोर्ट्स सुजहरू सबै सुजहरू एकदम मिलाएर चाहिँ दाइले गर्नु बेच्नुहुन्छ। एकदम दामी छ। हामीसँग प्यान्टहरू, जिन्सको प्यान्टहरू सब, बेगी प्यान्टहरू सबै छ दाइकोमा। दाइकोमा एकचोटि भिजिट पनि गरिदिनु होला। दाइले चाहिँ भर्खर खोल्नु भएको छ है। खोलेको त 10 कति वर्ष भयो दाइले?
मैले 20 वर्ष भयो।
20 वर्ष भइसक्यो। बिहान चाहिँ भर्खर खोल्नु भएको। त्यही हो, म पनि मेरो पनि यो फेन्सी नै हो। अब म चाहिँ त्यहाँ अहिले ओपन भएन, अब एकछिनमा ओपन हुन्छ। दाइकोमा चाहिँ एकछिन दाइलाई भेटौँ भनेर आएको। हाम्रो दाइले चाहिँ एकदम मिलाएर दिनुहुन्छ, सबै चिज पाइन्छ है तलदेखि माथिसम्म। स्पोर्ट्स सुजहरू लाउन चाहनुहुन्छ भने पनि दाइकोमा पनि सम्पर्क गर्नु। अब मेरोमा पनि देखाउँछु एकछिनपछि। ठ्याक्क दाइको पसल चाहिँ यो लालीगुराँस चोकको भित्रपट्टि अनि यता दाइको छ। ल है, यो चाहिँ हाम्रो पसल ओपन भइसक्यो है। अब अनि अरू अरू सब हजुरलाई देखाउने छु म चाहिँ, के के छ हामीसँग, के के सब देखाउने छु है। एकदम गर्मीको लागि, जाडोको लागि एकदम बेस्ट। हामीसँग चाहिँ दामी दामी, हामीले अनलाइन पनि अर्डर दिन सक्छौँ हामीले चाहिँ। म चाहिँ यहाँ छु है। अब चाहिँ हामी सफा सफा गर्नुपर्छ। सफा सफा गरेर अनि एकछिनपछि मजाले भेटेर हामीहरू कुरा गर्नुपर्छ है। हामीसँग सबै भेराइटीहरूको दामी दामी जिन्सहरूको है, टी सर्ट सर्टहरू सबै हामीसँग पाइन्छ। सुजहरू हामीसँग हाई कपीहरू ओरिजिनलहरू दामी दामी छ। म हजुरलाई एकछिनपछि सबै कुराहरू रिभिल गर्नेछु। अहिलेको लागि म सफा सफा गर्न छ है। अहिलेको लागि एकछिन टाटा। हेलो, म चाहिँ फ्रेस फ्रेस भएर अनि अघि नै भएको हुन त हल्का टाइम थिएन कि, यता बिजी थिएँ, यता धेरै सफा गर्न थियो, त्यही भएर सफा सफा गरेर चाहिँ अनि अहिले चाहिँ फ्री नै छु। अब म हजुरलाई यहाँ देखाउने छु एकदम एकचोटि बबाल तरिकाको चाहिँ भिडियो, एउटा सिनेमेटिक भिडियो चाहिँ जानुपर्छ है। ल अब गो। हल्का हेर्नुभयो होला होइन, सरी हल्का हेर्नुभयो होला। अनि अब म चाहिँ बिस्तारै बिस्तारै हजुरलाई सब देखाउने छु होइन। अनि त्यही हो, म चाहिँ यहाँ जब पनि गर्छु। अनि सो धेरै दिन पनि भयो भ्लगहरू नबनाएको, म अरू अझ बोल्न पनि अलिक गाह्रो भएर अब चाहिँ दामी दामी भ्लग आउँछ होइन। अनि हामीसँग के के छ, हामी अनलाइन पनि अर्डर गरिन्छ। एकचोटि हाम्रो फेसबुक, इन्स्टा, वाट्सएपमा म यता लिङ्क दिन्छु, तल लिङ्क दिन्छु, त्यहाँ गएर एकचोटि चेक गरिदिनु होला टिकटक सिकटकमा। अनि त्यहाँ हजुरले नयाँ अपडेट भएको देख्न सक्नुहुन्छ दामी दामी होइन। अनि त्यहाँ गएर हजुरहरूले मजाले अर्डर ल्याउन सक्नुहुन्छ हामीलाई चाहिँ। हामी चाहिँ अब अल ओभर नेपाल डेलिभरीको सुविधा छ हामीसँग चाहिँ। अनि अहिले चाहिँ म हजुरलाई एउटा क्याप देखाउँछु, अब भिन्टेज क्यापहरू, हिपहप क्यापहरू चाहिँ देखाउँछु। अब हजुरहरूलाई त्यसमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ नि एकछिन मजाले मलाई, म तल उस दिन्छु, लिङ्क दिन्छु, त्यहाँ गएर हजुरले अर्डर ल्याउन सक्नुहुन्छ। म चाहिँ अब एकचोटि क्यापहरूको देखाउँछु है त। हेलो, मैले चाहिँ हल्का अब घर जाने बेला टाइम नै भइसक्यो, हल्का टाइम पाइएन आज चाहिँ, हल्का धेरै भिडियो बनाउन चाहिँ हजुरहरूलाई देखाउन चाहिँ पाइएन, हल्का बिजी भएको कारणले। अब चाहिँ घर जाँदैछु, रुममा जाँदैछु। अनि अब जाँदा जाँदै हामी कुरा गर्दै जानुपर्छ। आज त्यति राम्रो बवाल त भिडियो भएन है, अब नेक्स्ट भ्लगमा चाहिँ बवाल बवाल आउँछ है, त्यही हो। हेलो, अहिले चाहिँ म घर आइसकेँ, बाटोमा हिँड्दैछु है। म चाहिँ यस्तै राति नै पर्छ, मसँग फेरि दिप्लव भाइ भेटियो कि, यता हेर्नु दिप्लव भाइ। धेरै पछि मेरो भ्लग मैले बनाइरहेको छु अहिले, तर मङ्गलबार धेरै पछि भ्लग बनाइन्छ, घर पनि आइसक्यो। अब म चाहिँ बिहान के अरे 6, 7:30 बजीतिर जान्छु, अनि यति बेला 7:30, 8 बजे, 9 बजे आउँछु घर, त्यही छ टाइम। अहिले दिउँसो कस्तो छ के भइरह भन्ने नि थाहा पाइन्न क्या अहिले त है, बस्नै पाएन, 2-3 महिना भयो म चाहिँ अहिले हल्का धेरै बिजी छु, त्यही भएर चाहिँ भ्लगहरूलाई टाइम पनि दिन पाएको थिएन। अब चाहिँ जस्तो भयो नि रेगुलर जे गर्छु त्यही देखाउँदै भ्लग हाल्छु, किनकि मलाई मेरो भ्लग नै मेरो साथी हो है, मेरो जीवन साथी यस्तै भइदियो अब भ्लग चाहिँ। मलाई भिडियोले चाहिँ मलाई एकदम हरि मन आनन्द हुन्छ कि, त्यो फिल चाहिँ मलाई गराइदिइरह, युट्युब त छोड्नु भएन। अनि एकछिनपछि फेरि अब म रुममा नै आइसकेँ, एकछिनपछि अब फ्रेस भएर चाहिँ हल्का कुरा गर्नु हो, हजुरसँग मन पोख्न छ, कुरा गरौँला।
हेलो, म त फ्रेस भएर पनि अनि सुत्न आँटेको, अनि आउने बित्तिकै फ्रेस भएँ, अनि खानासाना खाएँ, अनि हल्का काम थियो, काम पनि गरेँ। अनि भिडियो बनाउने कस्तो क्या थकाइले होला नि, आज हल्का थकाइ लाग्यो कि, त्यही भएर चाहिँ भिडियो बनाउनु अलि कस्तो भयो कि, जाँगर छ अलि तर एनर्जी छैन जस्तै, त्यही सेम हो है, जाँगर एनर्जी एउटै हो। ल ठिक छ। अनि आज जस्तो भयो नि भिडियो अलि नराम्रै भयो जस्तो लाग्यो मलाई, नराम्रो भयो भने साथ सपोर्ट गरिदिनु होला हजुरले, आशा छ। आफ्नै भाइ दाइ सम्झेर सब्सक्राइब गरिदिनु, मलाई माया देखाइदिनु, एकदम अघि बढ्ने छु है। हजुरको साथ माया भए मलाई एकदम पुग्छ। अनि त्यही भन्दैछु। अब नेक्स्ट भ्लगमा हजुरहरूलाई अब कस्तो चाहिन्छ, प्र्याङ्कहरू, गेमहरू, यताउति सब हजुरले मन लागेको चिजमा कमेन्ट गरिदिनु होला, म नयाँ भ्लगमा त्यही गर्नेछु। अनि त्यही नै हो, अहिले बिजी चलिरहेछ होइन। अनि ठिक छ, हाँसिराख्नुपर्छ, खुसी राख्नुपर्छ। कोही मान्छे गए आए भनेर हामीले दुःख मान्नु हुँदैन, केही गर्नको लागि केही गर्नुपर्छ। जस्तो मान्छे के भन्नु, यो मान्छेको कुरा नगरौँ। आजको लागि यति नै, नेक्स्ट भ्लगमा राम्रो भिडियो लिएर आउनेछु। आज जस्तो भए पनि त्यही भन्न चाहन्छु। Thank you so much for watching and love you. थप्पड त दिन पर्यो। Bye bye.